नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र म उपस्थित भइसकेको छु प्रस्तोता मेघनाथ रेग्मी। र आजका दिनमा हजुरहरू समक्ष सपनाहरूसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। हामीहरूले बताउने गरिन्छ, बिहान उठिसके पछाडि मैले राति यस्तो सपना देखेँ, मेरो यो सपनाको फल कस्तो हुन्छ भनेर हरेक व्यक्तिले बताउने गरिराखिएका छौँ। र आज म यस्ता सपनाहरूको बारेमा बताउन गइरहेको छु जुन सपना हजुरले देख्न त देख्नुभयो, तर त्यो सपना यदि हजुरले अरूलाई बताउनु भयो भने सपनाको फल घटित हुँदैन। र हाम्रो ज्योतिषशास्त्रमा बताइएको पनि छ कि सपनाहरू कस्ता कस्ता सपनाहरूको कस्ता कस्ता फलहरू हुन्छन् भनेर पनि धेरै बताइराखिएको छ। र हरेक वृद्धावस्थाका व्यक्तिहरूलाई सोध्ने गरिन्छ, मम्मी मैले आज यो सपना देखेँ र यसको फल कस्तो छ, यो सपना मलाई घटित हुन्छ अथवा हुँदैन भनेर हरेक व्यक्तिले आफ्ना बुवा आमा हजुरबा हजुरआमालाई सोध्ने गरिन्छ अथवा आफूभन्दा विशिष्ट श्रेणीको व्यक्तिलाई सोध्ने गरिन्छ। किन सोधिन्छ अथवा त्यो सपनाको खुल्दुली जब व्यक्तिलाई लाग्दछ तब ती सपनाको फल के हुन्छ भनेर सोध्ने गरिन्छ। तर आज म हजुरहरूलाई यस्ता सपनाको बारेमा बताउन गइरहेको छु जुन सपना देख्नाले हजुरहरूलाई धेरै राम्रो गर्दछ, तर त्यो सपना हजुरले कसैलाई पनि सुनाउनु हुँदैन। यदि हजुरले ती सपनाहरू कसैलाई सुनाउनु भएन भने त्यो सपनाको फल हजुरलाई पूर्ण रूपमा प्राप्ति हुन्छ। र अन्य एउटा कुरा पनि म थप्न पुगे, यदि हजुरले देखेको सपना यदि राम्रो सपना छ भने त्यो सपना कसैलाई पनि नसुनाउनुहोस्, तब मात्रै हजुरलाई फल घटित हुन्छ। यदि नराम्रो सपना हजुरले देख्नुभएको छ भने त्यो नराम्रो सपना फल घटित नहोस् भन्नको लागि हजुरले धेरैभन्दा धेरै व्यक्तिहरूलाई सुनाउनु पर्दछ। आज विशेष गरेर नयाँ सपनासँग सम्बन्धित अथवा शुभ फल दिने सपनासँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु, जुन सपना हजुरले कसैलाई पनि नबताउनु भयो भने मात्रै फल घटना हुन सक्दछ। सर्वप्रथम हजुरले कसैले नबताउने सपनाहरूको पहिलो नम्बरमा रहेको छ बत्ती बालेको सपना। यदि हजुरले सपनामा देख्नुभयो भने त्यो सपना हजुरले कसैले पनि बताउनु हुँदैन। बत्ती बालेको साथसाथमा हजुरले कुनै भगवानको विग्रह, भगवानको मूर्ति, भगवानको फोटो देख्नु भएको छ भने पनि त्यो सपना हजुरले कसैले पनि बताउनु हुँदैन। त्यो शुभ फल दिने सपनामा गनिन्छ। त्यो सपना हजुरले देख्नुभयो, कसैले बताउनु भएन भने हजुरको नयाँ नयाँ कामहरूको सुरुवात हुँदैछ है, मेरो नयाँ काम बन्ने ठुलो योग देखिएको छ भन्ने किसिमको फल हजुरले प्राप्त गर्न सक्नुहुन्छ। ठुल्ठुला सफलताको योग हजुरकोबाट बनिरहेको हुन्छ। नयाँ नयाँ कामहरूको अवसर हजुरलाई प्राप्तिको योग बनिरहन्छ। त्यसैले यदि हजुरले बत्ती बलेको सपना देख्नुभएको छ, भगवानको कुनै विग्रहहरू हजुरले सपनामा देख्नुभयो भने त्यो सपना कसैलाई पनि नसुनाउनुहोस्। दोस्रो नम्बरमा रहेको छ, हजुर सुतेको बेलामा कुनै त्यस्तो सर्पहरू देख्नुभयो, तर विशेष गरेर कालो सर्प बाहेक अरू सर्प देख्नु पर्दछ। कालो सर्प देखिएको केही नराम्रोको सूचक पनि मानिन्छ भने अन्य सर्प निलो, हरियो, पहेँलो, छिर्के मिर्के विविध रङहरू मिसिएको यदि हजुरले सपनामा सर्प देख्नुभयो भने त्यो शुभ फल प्रदायक स्वप्न हो हजुरको। त्यस्तो सपना देख्नुभयो भने हजुरले कसैलाई पनि सुनाउनु हुँदैन। त्यसले हजुरलाई के गराउँदछ त भन्दा मान सम्मानमा वृद्धि गराउँदछ, धन प्राप्तिको योग गराउँदछ, पद प्रतिष्ठाको योग गराइराखेको हुन्छ। त्यसैले गर्दाखेरि सर्प देख्नु पनि हजुरको लागि धेरै अत्युत्तम सपनामा मानिन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ, हजुर राति सुतेको बेलामा माछा देख्नुभयो, माछा सानो स्वरूपको माछा यदि हजुरले सपनामा देख्नुभयो भने त्यो स्वप्न पनि हजुरको शुभ फलदायक स्वप्नमा गनिन्छ। यस्तो किसिमको सपनाहरू देख्दाखेरि पनि हजुरले कसैलाई सुनाउनु हुँदैन। हजुरको अनायास धन लाभको स्थिति देखिन्छ। हजुरको गोजीमा 2-4 रुपियाँ पनि छैन, तर हजुरले अघिल्लो दिन यस्तो किसिमको सपना देख्नुभयो भने भोलिपल्ट नै हजुरको साथमा धन सम्पत्ति भित्रिने त्यस्तो किसिमको योग भइदिन्छ। त्यसैले गर्दाखेरि यस्तो किसिमको सपना कसैलाई पनि नसुनाउनुहोस्। अर्को नम्बरमा रहेको छ, हजुर सुत्नुभयो, सुन्दर एउटा बगैँचा देखिराख्नु भएको छ, बगैँचामा फुलहरू लटरम्म फलिरहेका छन्, त्यस्तै किसिमबाट त्यो फुलमा भमराहरू घुमिरहेका छन्। यस्तो किसिमको सपना हजुर कतै यो जिन्दगीमा जाँदै नगएको ठाउँको झरना, वन, बगैँचा आदि हजुरले सपनामा देख्नुभयो भने यो सपना पनि हजुरको लागि शुभ फल दिने सपनामा गनिन्छ। यस्तो सपना देख्नुभयो भने हजुरको जुन काम गरिराख्नु भएको छ त्यो कामबाट हजुरले धेरै उन्नति प्रगति गर्न सकिने किसिमका फल प्राप्ति हुन्छ। नयाँ चिजको आगमन भनिन्छ। नयाँ नयाँ चिजहरू हजुरको घरमा भित्रिने पनि यो स्वप्नको फल रहन्छ। त्यसैले गर्दाखेरि यस्ता किसिमका स्वप्नहरू हजुरले देख्नुभएको छ भने पनि कसैलाई नसुनाउनुहोस्। र अर्को नम्बरमा रहेको छ, अलिकति व्यक्तिहरूलाई कतिलाई डर पनि हुने गर्दछ। यदि सपनामा आफूले देख्ने सपनामा आफै नै मरेको सपना छ भने पनि त्यो स्वप्नले एकदम राम्रो फल दिने गर्दछ। तर यो स्वप्न यदि घरका परिवारलाई सुनाइयो भने परिवारका सदस्यहरू डराउने र अन्य नयाँ साइड इफेक्ट पनि गर्ने कुराहरू रहन्छन्। यो सपना कसैलाई पनि नसुनाउनु होला। यदि राति सुतेको बेलामा आफूले देख्ने सपनामा आफै नै मरेको सपना देख्नु भएको छ भने हजुरले यो सम्झनुहोस् कि आजसम्म जति पनि मेरा समस्याहरू थिए ती समस्याहरूको अन्त्य भयो र मेरो झन आयु वृद्धि हुँदैछ भन्ने किसिमको हजुरले सम्झिनु पर्दछ। यदि यो सपना हजुरले परिवारका सदस्यहरूलाई सुनाउनु भयो भने कतै परिवारका सदस्यहरूमा केही नराम्रो किसिमको अप्ठ्यारो त हुने होइन भन्ने किसिमका कुराहरू पनि रहन सक्दछन्। व्यक्तिले अरू मरेको सपना देख्नु पनि राम्रो हो, तर आफू मरेको सपना देख्नु अझ धेरै राम्रो हो। जति पनि हजुरको जिन्दगीमा भएका समस्याहरू छन् ती समस्याहरूको अन्त्य गराउँदछ यो सपनाले। दर्शक मित्रहरू, हजुरहरूले कस्ता कस्ता किसिमका सपनाहरू देखिराख्नु भएको छ यसको बारेमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हजुरहरूले यदि सपनाको बारेमा कुनै शङ्का उपशङ्काहरू लागिराखेको छ भने पनि हामीहरूलाई तल सोध्न सक्नुहुन्छ। हजुरहरूले यस्ता किसिमका सपनाहरू देखिराख्नु भएको छ अथवा छैन र कस्ता कस्ता सपनाहरू देखिराख्नु भएको छ हामीहरूलाई जानकारी दिन सक्नुहुन्छ। र हजुरहरूले कुन देशबाट कुन ठाउँबाट बसेर हेरिराख्नु भएको छ यसको बारेमा पनि जानकारी दिँदै गर्नुहोला। र हजुरहरूलाई अन्य कुनै ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित, सपनासँग सम्बन्धित कुनै त्यस्ता जानकारीहरू प्राप्त गर्ने इच्छा लाग्यो भने तल मैले डिस्क्रिप्सनमा नम्बर दिइराखेको छु, त्यही नम्बरमा सम्पर्क गरेर पनि हामीहरूलाई सोध्न सक्नुहुन्छ। यदि हजुरहरू विदेशतिर हुनुहुन्छ भने हामीहरूलाई वाट्सएप भाइबरतिर पनि कुनै समस्याहरू बताउन र त्यसको उपायहरू प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूलाई यदि यो कार्यक्रम मन परिराखेको छ भने कृपया लाइक सेयर गर्न नभुलिदिनुहोला र यस्तै अन्य कार्यक्रमको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुलिदिनुहोला भन्दै आज हजुरहरू समक्षबाट म प्रस्तोता मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। आज त नमस्कार।